आयुष र अलिजे अन्तत विवाह बन्धनमा बाँधिएका छन्। यो जोडीलाई नव वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना छ। नेपालका चर्चित टिकटकर आयुष सिंह ठकुरीले चाहिँ पाकिस्तानकी अर्कै चर्चित टिकटकर अलिजे जमानीसँग टिकटकको माध्यमबाटै सम्बन्ध बढाउँदै गएका थिए र उनीहरूको प्रेम पनि हाँसो ठट्टाकै रूपमा यो सञ्जालबाटै विकसित हुँदै गयो र पछि उनीहरू भेटघाट पनि गरे। दुबईमा बसिरहेको अलिजेको परिवारसँग चाहिँ आयुषको भेटघाट भयो। आयुष पनि उहीँ गए। पछि अलिजे पनि नेपाल आइन्। यिनीहरूको जीवन एउटा प्रेमिल जीवन एकदम अगाडि बढिरहेको थियो। पछि अरू अरूको जीवनमा जस्तै यिनीहरूको जीवनमा पनि धेरै उतार चढावहरू आए। घर परिवारसँग झैझगडा जस्तो पनि भयो। काठमाडौँमा घर बनाए अलिजे जमानी दुवैजनाको कमाइबाट, टिकटकबाट यिनीहरूले राम्रै कमाइ पनि गरे। त्यो घर बनाएर घरको चाहिँ पूजाआजा र घरमा भित्रिने इत्यादि सिलसिलामा चाहिँ आमासँगको विवाद अलिकति आइदियो। आमाले चाहिँ अब अर्को विवाह गरेर आफ्नो अर्को परिवार, छोरा पनि छ, परिवार छ भन्ने जस्ता कुराहरू बाहिर आइदिएपछि अलिकति आमासँगको तनावले गर्दा यी दुईजनाको जोडीको सम्बन्धमा पनि केही तनाव आयो। मानिसहरू सारा सम्पूर्ण मानिस, टिकटक समाज चाहिँ सबै उनीहरूको जीवनप्रति आइलाग्यो। कसैले पक्षमा त कसैले विपक्षमा, कसैले अलिजेलाई विरोध गर्ने, कसैले आयुषलाई र कसैले आमालाई। यी सारा तनाव पनि अब थिग्रेर गएका छन्। को के हो, जे हुनुपर्ने त्यही कुराहरू भइसकेको अवस्था छ। कतिपय जसले जे तर्कहरू राखे ती तर्कहरू आफ्नो ठाउँमा अब खारिएर पग्लेर त्यसले एउटा आकार लिएको होला, होइन? र अहिले आएर भने अब काठमाडौँ जिल्ला अदालतमा उनीहरूले विवाह गरेर सर्टिफिकेटै देखाइदिएका छन् र त्यस पछाडि अब उनीहरूको चाहिँ जीवन अगाडि बढ्ने एउटा मोडमा पुगेको छ। अब जुनसुकै जोडीले पनि आफ्नो प्रेमिल जीवन पूर्ण सफल भएको हेर्न चाहन्छ। अब यी दुवै पक्षको परिवारहरूबाट यिनीहरूलाई चाहिँ पूर्ण सरसहयोग भएर यिनीहरूको वैवाहिक जीवन चाहिँ सफल होस् भन्ने शुभकामना हामी पनि दिन चाहन्छौँ र जनमानसले पनि उनीहरूको प्राइभेसीमा ज्यादाभन्दा ज्यादा पसेर यता यस्तो भयो, उता यस्तो भयो भन्ने जस्ता कुराहरू, कतिपय धार्मिक असहिष्णुताका कुराहरू पनि, किनकि अब आयुष यतापट्टि नेपालका हिन्दू धर्मावलम्बी परिवारबाट छन् भने अब स्वाभाविक रूपले पाकिस्तानी अलिजे जमानी मुस्लिम समुदाय, मुस्लिम धर्म, मुस्लिम बिलिफबाट प्रतिनिधित्व गर्दछन्। यस किसिमका विवाहहरू नेपालमा पहिला नभएका पनि होइनन्, होइन? त्यसले गर्दाखेरि चाहिँ उनीहरूको यी सारा कुराहरूलाई ओभरकम गर्दै उनीहरूले चाहिँ यो आफ्नो वैवाहिक जीवनलाई अगाडि बढाउन सकुन्। हार्दिक मङ्गलमय शुभकामना छ फेरि पनि।
सबैभन्दा खुसी चाहिँ म भएको क्या यो भिडियो देखेर। मैले सेकेन्ड भिडियो बनाएको कि बिग कङ्ग्रेचुलेसन आयुष ब्रो र एलिजे सिस्टरलाई, होइन? बिग कङ्ग्रेचुलेसन, बिग सल्युट है। अब नेपालमा पनि यो जात भात धर्म सबैले छोडिदिउँ ल। सबैभन्दा मेन भनेको माया हो, मन मिल्नु पर्यो। मायाभन्दा ठुलो केही पनि छैन। म सुतिरहेको छु है, एलिजे सिस्टर र आयुष ब्रोको भिडियो हेरेर म यति खुसी भएको छु कि भन नि, म टोटल्ली ड्रङ्क भएको क्या, बियर खाएको छु क्या म टोटल्ली, यति खुसी हो क्या म। बिग सल्युट होइन। र नेपालमा पनि अब धर्म र धनी गरिब र जात छोड्नुपर्छ है। र हाम्रो एलिजे सिस्टर र आयुष ब्रोलाई बिग बिग रेस्पेक्ट। र ओडै छैन क्या, दुश्मन त हेरेको हेरै भएको छ क्या। बिग रेस्पेक्ट ब्रो र सिस्टरलाई होइन। मसँग कुनै शब्दै छैन क्या, हजुरहरूको बिहेमा मैले ड्रङ्क गरिरहेको छु क्या। बिग रेस्पेक्ट हजुरहरूलाई, कुनै शब्दै छैन क्या मबाट। लट्स अफ लभ फ्रम जापानबाट, एकदम बिग सल्युट है हजुरहरूलाई। ह्याप्पी म्यारिड लाइफ, कङ्ग्रेचुलेसन हजुरहरूलाई, बिग सल्युट।
अनि त्यो हेटर्स भएकोहरू भने त्यो आफूले त्यो पहिला यतैतिरको मान्छेहरू हो क्या।
बिहान आउँछ होइन, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्। भाइभरिबाट केही न केही नयाँ एउटा गुड न्युज चाहिँ आउँछ भोलि बिहान है। र त्यो पनि हेटर्सको मुख बन्द गर्ने दिन भोलि आउँछ ल।
ओके ओके।
ढुक्क हुनुहोस् तपाईँहरू।
ओके।
आउँछ नि।
हेटर्सको मुख चाहिँ बन्द हुन्छ भोलि, के न के आउँछ। ल भाइ बुहारीबाट दुईटा के न के आउँछ, बन्दै हुन्छ मुख।
यस्तो बुहारीको ठाउँमा अरू भइदिएको भए त अहिलेसम्म त
त्यो हेटर्सहरूले पनि सोध्छ क्या, ला यस्तो भएछ, अब चाहिँ हामीले कन्टेन्ट कहाँबाट पाउने, के
अनि
टच गर्नु नपर्ने
गर्ने भनेर सोध्छ क्या। त्यो ऊ कन्फ्युजमा हुन्छ क्या त्यस्तो तिनीहरू भनेको।
दुई चारवटा मोबाइल रेकर्ड गरेर राख्छन् अब यिनीहरूले। खोज्दै भोलि यिनीहरू आउँछन्, गुड न्युज हुँदैछ।
भ्लगमा आउनु है।
अब कतिवटा मोबाइलमा रेकर्ड गर्ने पनि गर्छन् अब।
आउने हो। भ्लगमा आउने।
अब तेस्रो आर्टिकल पनि आउन आँटिरहेछ।
जल्छन् जल्छन् भोलि त सुन्नु होला नि यिनीहरूले।
टक्क भाइ बुहारीले अपलोड गरेपछि।
भलग होइन, के आउँछ भोलि हेटर्सको सबै थाहा हुन्छ। भलग सलगमा अब भेटेर हुन्छ कि भाइ बुहारी आएर हुन्छ कि के हुन्छ, एउटा आउँछ चिज आउँछ।
सुन्नु न जेबी ब्रो, अनि यिनीहरूले चाहिँ जेबी ब्रो सुन्नु न, अनि यिनीहरूले चाहिँ भोलि अब यति भनेको छ नि, यिनीहरू आज रातभरि नसुतेर भोलि बिहान चाहिँ फर्स्टमा यिनीहरूले नै हेर्छन्
सुत्दैन, रातभरि सुत्दैन।
होइन।
हामी यताबाट बाहिरबाट जानेको लागि होटलको व्यवस्था मैले गर्ने भाइलाई, किन त थाहै नदिने, उसलाई खर्चै नगराउने हो क्या, सबै हामीले गर्ने हो।
वाउ।
भनेपछि दाइले चाहिँ मेरो लागि चाहिँ एउटा सुट बुट चाहिँ पक्का 100% ढोक्यो, मैले किन्न पर्दैन अब।
यो तिम्रो मेरो सबैको बन्छ क्या त्यहाँ। हामी त्यहाँ 10 जना ग्रुप हुन्छ नि हाम्रो,
हजुर
टक्क त्यहाँ एउटा हाम्रो सुरक्षा दस्तावेज भनेर हामीले बनाउँछौँ, त्यो चाहिँ सबै हामी म्यानेजमेन्ट चाहिँ हामीले आफैले हेर्ने हो क्या।
हजुर। अनि त्यो हेटर्सको लागि के छ कि छैन? हेटर्सको लागि सुट बुटको व्यवस्था छ कि छैन?
छ, त्यो छ।
हेटर्सको लागि पनि छ।
हेत्तेरिका, तिनीहरूले पनि याद गरौँ न, ओहो कस्तो मान्छेको चाहिँ हामीले चाहिँ गरिएछ, यस्तो मान्छेलाई हामीले के सोचेर यसो गरिएछ भन्ने होस् न यार।
ओ यो पनि हो, एकदम सही कुरा गर्नुभयो दाइ। हो, यस्तो राम्रो मान्छे, यस्तो मान्ने मान्छे, यस्तो राम्रो मान्छेलाई हामीले चाहिँ मलाई यो
यस्तो मान्छेलाई पनि हामीले अहिलेसम्म गरेर चाहिँ पाप गरेर आएर छौँ भन्ने कमसेकम उनीहरूलाई त्यस्तो गिल्टी फिल होस् न।
एकदम सही भन्नुभयो दाइले। अहिले चाहिँ यो चाहिँ प्लस पोइन्टमा आयो ल।
हो।
तिनीहरूलाई पनि एउटा गिल्टी फिल हुन्छ। सही भन्नुभयो, किनभने कस्तो यो त सिधा मान्छे, एउटा भाइ, एउटा समाजसेवी गर्ने मान्छे, सानो बालक, सानो उमेरमा चाहिँ 1-1 करोड 1.5-1.5 करोड सहयोग गर्ने मान्छे, 14 महिनाभित्रमा टिकटकको लाइभमा बसेर अनि यस्तो मान्छेलाई हामीले नराम्रो भिडियो बनाएर गाली गरेछ, ठुलो पाप गरेछ भनेर चाहिँ यिनीहरूलाई पनि गिल्टी फिल हुन्छ।
रेखाशीलाई पनि हुन्छ, केही फरक पर्दैन रेखाशी।
सही भन्नुभयो दाइ। ल है सुन हेटरहरू, तिमीहरूलाई पनि होइन सुटबुटको व्यवस्था छ भाइ, एलिजा यसको बिहेमा चाहिँ होइन खाना पनि व्यवस्था सबै छ। यिनीहरूलाई पनि दिउँ भाइ दाइ, मासु भात यिनीहरूलाई पनि दिउँ भयो मासु भात।
अब मजाले खाऊ तिमीहरू, आऊ पुरै तिमीहरूलाई चाहिँ
फेरि यिनीहरूले फेरि मुख।
मासु भात दिनु हुँदैन, फेरि बिरामी हुन्छ नि।
बिहाको दिन चाहिँ अब हाम्रो विशेष हाम्रो फ्यामिली परिवारहरूको मात्रै हुन्छ त्यसमा चाहिँ होइन। त्यसमा चाहिँ पार्टीको दिन चाहिँ सबैलाई एलाउ हुन्छ। अब लगभग 8-9 बजेसम्म चाहिँ ड्रिङ्क पनि चलाइदिने, 9 बजे पछाडि ब्लक गरिदिने।
नमस्कार नमस्कार दाजु।
पुरा बाहिर चाहिँ 5-7 वटा खसी चाहिँ पुरै फन फनी घुमाएर पोल्न लगाइदिने हो होइन, लुस्तै खाने हो होइन।
म त 9 घन्टा नन स्टप नाच्ने हो नि।
तर त्यो बिहेको दिनमा चाहिँ होइन मान्छेहरू त्यहाँ पनि।
हो नि।
होइन त्यो ठाउँ अलिकति उ पर्छ कि ठिक छ, त्यसको पुरै टन्न छ क्या, कम्पाउन्ड टन्न छ त्यसको।
हेटर इन्भाइट छ नि।
पार्किङको अगाडिपट्टि पार्किङको पनि ठुलो एरिया रहेछ। मैले किनभने हाम्रो त उता पूर्वतिर बसमै लगभग 3-4 बसमा त मान्छे आएको थियो गाउँतिरको मान्छेहरू होइन।
अनि दाइ के अरे ड्रिङ्कको व्यवस्था के नै, जस्तो हेटर्सलाई पनि ड्रिङ्क चाहियो होला, हामीलाई पनि चाहिन्छ।
छ तेरिका फुल फुल हुन्छ, फुल भन्दैछु त।
छ, Welcome छ।
3 बजेदेखि 8 बजेसम्म चाहिँ ड्रिङ्क चलाउने, 8 बजे पछाडि चाहिँ।
होइन हेटर्सले फेरि के सुन्नु न दाइ, अनि सुन्नु न दाइ, सुन्नु त दाइ, अनि हेटर्सले फेरि मसँग न्यु खोल्नु दाइ होइन।